नुन जस्तो छ। नुन पो हो कि भने टेस्ट होइन रहेछ, ढुङ्गा रहेछ। होइन, ढुङ्गा रहेछ। हेलो टासितले सम्पूर्ण मेरो युट्युबमा जोडेर बस्नुहुने साथीभाइहरूलाई र आज पनि हजुरको भाइ आइसकेको छ। र आजको दिन चाहिँ फेरि पानी परेर साथीभाइ, हिजो अस्तिको दिनदेखि पानी परेर भन्छ बर्बाद छ है। र भान्जी चाहिँ के को सफा गर्दैछ, आज छुट्टी छ र है। र म चाहिँ अब फेरि दिउँसोको काम भन्दा पनि घाँस काट्नु जाँदै गरेको परनिर है। बिहान पनि काटेको थिएँ है, अलिक नपुग्ला जस्तो भयो किन पानी परेर गाईहरू अलिक बान्दा नै छ है। त्यही भएर चाहिँ घाँस काट्नुको लागि निस्किँदैछु। पानी परेर पनि भएन, गाईलाई त घाँस दिनु पर्यो है। अनि चाहिँ म निस्किँदैछु। त्यो जाँदा जाँदै अस्ति मैले परनिर दाउरा काट्दाखेरि मेसिन चलाउँदा एउटा नट बोल्टो हराइरहेको थिएँ कि अस्ति खोज्दा पनि पाएन, फेरि आज गएर खोजेर ल्याउनु पर्यो भनेर निस्किँदैछु है त। कोपी रोपेको कोपीको बारी त दह पो भएछ पानीले है, नालीमा पुरा पानी जम्मेछ। र यो सब्जीहरूको लागि चाहिँ राम्रै भयो यो वा गाउँको लागि पनि। तर ऊ पर कोदो हेर्नु नि सब लडेर शेष कोदो। अनि तल हाम्रो औलमा छ धान छ है, धान पनि शेष भयो कोदो ए के भन्छ यो पानी परेर चाहिँ धान चाहिँ सबै भुइँमै लिपी गयो। अब कोदो थियो, कोदो पनि सबै लिपी गएछ। कोदो त अझै आधा भयो है, धान चाहिँ शेषै भयो भनौँ न। कुस को कोलाई इस्कुस चाहिन्छ, इस्कुस भन्ने चाहिँ काफी छ है साथीभाइ। जता हेऱ्यो त्यतै इस्कुसै इस्कुस लडिरहेको छ बेसी भएर है। गाईलाई पनि त्यही जाडा हो, उफ त्यतातिर झरिरहेको छ। कसैकोमा यो इस्कुसै छैन होला, यहाँ इस्कुस बाटोभरि गाईलाई अहिले चारो टिपी लानुपर्छ। ऊ यतातिर हेर्नु त बाटोभरि इस्कुस लडिरहेको छ। आमा इस्कुस त साँच्चै नै टिपी लानुपर्ने छ अहिले आएर। यो इस्कुस चाहिँ अहिले लगेर गाईलाई चारो, कति सब्जी मात्रै खानु, सब्जी खाएर वाक्कै इस्कुसै इस्कुस, बिहान खा इस्कुस बेलुका खा इस्कुस है, वाक्कै एउटै इस्कुस खाँदा खाँदा। अब अरू त भर्खर लाउँदैछु, भएको छैन हो। साग पनि अलिक ढिलो भयो किन पानी बेसी पऱ्यो क्या हाम्रो, त्यही भएर पानीले बिगार्दैछ र अलिक रहेर लाउनु थालेको। उफ त्यहाँ कोपीहरू मैले यहाँ लाउनु सुरु गरेको, यति लगाउँदा लगाउँदा अड्क्यो अब पानीले है। यो पानी कहाँ तल पर्छ, दुःख चाहिँ हामी यहाँ पाउँछ भने जस्तै हो। तल कता सोनामी आउँछ, यहाँ पानी आएर बिजोग बनाउँछ। मेरो त्यत्रो काम अल्छिरहेको छ, मलाई 2 दिन लस्ट भइसक्यो, 2 दिन घाँसै काटेर दिन बितिरहेको छ। अब त्यहाँ खनेर रोपौँ भने के हुनेवाला छैन, अब सब पानी पर्दा त है लेदो भइहाल्छ। त्यही भएर चाहिँ निस्किँदैछ फेरि घाँस काट्नु। र त्यो पर मेरो नट बोल्टो हराइरहेको छ, त्यो पनि खोज्नुपर्ने छ। यो चाहिँ काँड खेल्ने जग्गा है साथीभाइ, यो चाहिँ अस्ति बनाएको, बेलुका बेलुका केटाहरू प्र्याक्टिस, म चाहिँ भ्याएको छुइनँ आउनु। यो चाहिँ अस्तिको पानीले माथिको ढुङ्गा जति सब यहाँ आएर थुप्रिरहेको छ, रास्ता बन्द कराएको भइरहेको छ साथीभाइ। ढुङ्गा चाहिँ सानो सानो दुइटा झरेको छैन, नभए चाहिँ ठुलो बाटो थियो है। काँड खेल्ने जग्गा चाहिँ यही हो। काँड चाहिँ यहाँदेखि चाहिँ ऊ पर हान्ने जग्गा छ, तर पल्लोपट्टिको घर चाहिँ हावाले भत्कायो। यहाँ मुनिको कोदो चाहिँ ढुट्टो भएछ लडेर। ऊ त्यस्तो भइरहेको छ कोदो त, हेर्नु त। आमामामामा। र साथीभाइ सतीश तपाईँहरूलाई चाहिँ एउटा फेरि पनि रिक्वेस्ट गर्छु है, जति सक्दो तपाईँहरूले मेरो भिडियोलाई हेरिदिनुहोस् है। 800 घन्टा मलाई वाच टाइमको जरुरत छ है। मेरो हाफ मोनिटाइज चाहिँ भइसकेको छ, मलाई फुल मोनिटाइज गर्नुको लागि चाहिँ अझै 800 घन्टा, 800-900 घन्टा जस्तो मलाई चाहिएको छ। तपाईँहरूले मेरो भिडियोलाई जति सक्दो हेरिदिनुहोस् है। हुन त मेरो भिडियो त्यति खास त हुँदैन, तै भए पनि है म राम्रो लाउने कोसिस गर्छु जब म अब अलिकति चलेपछि है। अहिले नै त किन भन्दाखेरि अब काम म एक्लै छु, भाइ पनि ए झन्डै लड्यो, म एक्लै छु भाइ पनि छैन, त्यही भएर चाहिँ काम बेसी भयो, अन्त टाइम कम्ती भयो, त्यही भएर चाहिँ अलिकति नभइरहेको छ। र साथीभाइ अस्ति नै यहाँ बाटो खन्दाखेरि नि यहाँ एउटा अचम्म खालको माटो भनौँ कि ढुङ्गा भनौँ निस्किरहेको छ। यस्तो हुँदो रहेछ, माटो भनौँ भने माटो पनि होइन, ढुङ्गा भनौँ सेतो नै सेतो होइन नि, नुन जस्तो छ साथीभाइ। के हो हेर्नु त, यस्तो ढुङ्गा भनौँ भने चाम्रो पनि छैन हो, माटो भनौँ माटो पनि होइन, यो के हो के हो साथीभाइ, यस्तो हुन्छ है, यस्तो पनि हुँदो रहेछ संसारमा, किसिम प्रकारको हुन्छ है। अब बा नुन पो हो कि भने टेस्ट होइन रहेछ, ढुङ्गा रहेछ, ढुङ्गा नै रहेछ ढुङ्गा चाहिँ साथीभाइ। तर माटो जस्तो पनि छैन, ढुङ्गा जस्तो पनि छैन, के हो कस्तो खालको हुन्छ है संसारमा, किसिम प्रकारको हुन्छ है। यस्तो पनि हुँदो रहेछ माटोहरू भन्ने। यति एरियामा निस्केको छ, यति एरियामा हामी चाहिँ ढुङ्गा होला फस्न सोचेको थियो होइन, फस्के माटो जस्तो पनि छ, के हो कुन।
सेतो माटो पनि होइन, फेरि हातमा लाग्दैन पनि त। ल त साथीभाइ, अहिले चाहिँ भनेदेखि म कहाँ आइपुगेँ भनेदेखि चाहिँ नि घाँस काट्दै काट्दै अस्ति फाँडेको अलैँची बारी क्या, यहाँ माथि त फाँडेको थिएँ नि, यहाँ चाहिँ अलिक अगाडि फाँडेको थियो है। त्यहाँ चाहिँ के रहेछ भनेदेखि चाहिँ यो उन्युहरू हेर्नु त यत्रो यत्रो भइगएको छ। अब यसलाई चाहिँ म काट्छु है, सबैलाई फाँडिराख्छु, अन्त म चाहिँ घाँस लगेर जान्छु है। अब यो चाहिँ यति साह्रो आइगयो छ, यसलाई काट्नुपर्छ, नत्र भने यसले अलैँची पुरा पेल्नु थालिहाल्छ है। अब यसलाई चाहिँ काटेर राखेर मात्रै म चाहिँ घाँस लिएर जान्छु एक बारी घाँस चाहिँ है। पहिला चाहिँ यसलाई काट्छु भनेर चाहिँ म चाहिँ यहाँ आइपुगेँ। यति साह्रो उन्यु पलाउँछ है, अरू चाहिँ जङ्गल राख्दा हुन्छ कि, तर यसलाई चाहिँ राख्नु हुँदैन, यसले चाहिँ पुरा टुसा हानेर पेल्छ क्या, यसलाई चाहिँ आएको काटिहाल्नुपर्छ।
Few minutes later.
अहिले चाहिँ भनेदेखि मैले यहाँ माथिबाट उन्यु त्यो सबै निकालिराखेर है, एक बारी घाँस पनि काटिहालेँ सानो सानो है। र अब म चाहिँ घरतिर लाग्नु आँटेको। पानी चाहिँ यस्तो सिकसिक लाग्दो आयो कि भिजेर सबै लाफू भइसक्यो, प्लास्टिक र नामको मात्रै छ्यारै छ्यार्छ कि सब चुहिहाल्छ पानी हो। अन्त टाइम पनि निकै गयो होला, अहिले टाइम हेरेको पनि छुइनँ कति बज्यो भनेर है। अब चाहिँ म घर जाने काम सकेँ, बल्ल बल्ल सकेँ, निकै थियो नि उन्यु निकाल्नु कि, त्यो निकाल्दा ओर्दा त निकै बेला गइसकेँ। पानी भनेर रहनु छैन। तपाईँहरूकोपट्टि चाहिँ कस्तो छ पानी, यस्तै हो कमेन्टमा लेखौँ है त। पानीले चाहिँ इरी गरिसक्यो साथीभाइ हो, 2-3 दिन भइसक्यो कन्टिन्यू ननस्टप, राति दिउँसो बिहान आएको आएकै छ। ल त साथीभाइ घरमा गएर भेटौँ ल। अब यहाँ त पानीले यस्तो सिक्सिक लाग्दो भइरहेको छ, अन्त त्यही भएर तपाईँलाई बेसी देखाइनँ है, माथि सकेको बेला पनि देखाइनँ, पुरा भिजिगएको छ नि, फोन त टच हुनु मान्दैछैन, हातहरू बेसी भिजेर है। अहिले चाहिँ भने घर आएर लुगासुगा फेरेँ, टाउकोहरू पखालेँ है, भिजेर लाफै त भइगएको थियो, जुग्गा भने यति साह्रो डल्लै जागेछ हौ, भिजेर त जुग्गाले पोकेर है। घरभित्र दिउँसै लाइट बालेर के गर्दैछ आमा, के चाहिँ बनिँदैछ यहाँ चाहिँ, त्यो जस्ट ट्राई मात्रै। ए ल खाजाभुजा चाहिँ यहाँ रेडी भइरहेको रहेछ है। यसको चाहिँ जिन्दगी मजा छ हौ कान्छे, यसको जिन्दगी मजा छ हौ। आगो ताप्यो सुत्यो है, हेर्नु नि आगो, कसलाई आगो ताप्नु मन पर्दैछ हौ, यति मजाको आगो है। खाजाहरू रेडी भइरहेको रहेछ है। चिया खाजा खाएर चाहिँ थाहै छ तपाईँहरूलाई, तपाईँहरूले यो भिडियो हेर्दासँग त हेरिसक्नुहुन्छ त्यो लाइफ है। ल कस्तो हुन्छ फुटबल कमेन्टमा लेख्नुहोस् है त। ल आजको लागि यति नै है, म घर आइपुगेँ अब है, रात पनि पर्दैछ, बेलुकी निकै भइसक्यो है। ल आजलाई यति नै, फेरि भोलि भेटौँ त। आजको दिन त यस्तै पानीमा बित्यो है। ल।